त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना।
के हो? ल यार, शिट। ल देख्दै देख्दै एक्सिडेन्ट भयो। Oh my God, यार।
काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाका कारण विमानमा आगो लागेको छ। समाचारका अनुसार उक्त जहाजमा 19 जना यात्रु सवार रहेको बुझिएको छ।
ल देख्दै देख्दै एक्सिडेन्ट भयो। Oh my God, यार। Oh my God. Shit, यार। कति मान्छे मर्यो होला खतम।
अहिलेको अहिले भर्खर हामी यहाँ प्लेनमा चढ्नुको लागि गाडी चढेको थियो, प्लेन लागि। त्यहाँ देखि त हाल्यो, यता उता घुमी घुमी।
प्राविधिक परीक्षणका लागि उडेको सौर्य एयरलाइन्सको 9N AME CRJ 200 जहाज दुर्घटनामा परेको प्राधिकरणले जनाएको हो। जहाज उड्ने क्रममा धावन मार्ग छाड्न साथ भुइँमा बजारिएर दुर्घटना भएको थियो। अग्नि नियन्त्रक र सुरक्षाकर्मीहरूको टोलीद्वारा अहिले उद्धारको कार्य जारी छ। दुर्घटनास्थलबाट जहाजका क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरिएको जानकारी प्राप्त भएको छ। उनलाई सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचारको लागि पठाइएको छ। इन्जिन परीक्षणका लागि पोखरा उडेको सौर्यको उक्त जहाज इन्जिनको पूर्ण मर्मतका लागि पोखरा जाने क्रममा थियो। जहाजमा सवार 19 जना यात्रुमध्ये अधिकांश सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। तर इन्जिनमै समस्या हुँदाहुँदै प्राधिकरणले कसरी यात्रुसहित उडान अनुमति दियो भन्ने विवाद यतिबेला चुलिएको छ।
के हो? ल यार, शिट।
क्यानाडाको बोम्बार्डियर एरोस्पेसद्वारा म्यानुफ्याक्चरिङ गरिएको जहाज CRJ 200 regional एयरलाइन्समा निकै सुरक्षित जहाज मानिन्छ। नेपाली आकाशमा एटिआर विमानको दबदबा कायम रहँदा सौर्य एयरलाइन्सले नेपालमा पहिलो पटक CRJ 200 जहाज मार्फत उडान गरेको हो। सौर्य एयरलाइन्सको जहाज दुर्घटना पश्चात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। उद्धारको काम नसकिएसम्म विमानस्थल नखुल्ने भएकाले दर्जनौं उडान प्रभावित भएका छन्। दुर्घटनाको सन्दर्भमा नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति यस प्रकार छ। आज मिति 2081 4 9 गते तदनुसार 24th July 2024 बुधबारका दिन सौर्य एयरलाइन्सको CRJ 7 registered 9N AME जहाज काठमाडौँबाट स्थानीय समयअनुसार बिहान 11:11मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको। तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा एकजना घाइतेलाई उद्धार गरी अस्पताल पुर्याइएको जानकारी गराइन्छ।
हेलो सर, हजुर।
दुर्घटना पश्चात प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटनास्थलतर्फ जाँदै हुनुहुन्छ। गृहमन्त्री रमेश लेखक र पर्यटन मन्त्री पाण्डे पनि दुर्घटनास्थलमा पुगिसक्नु भएको छ।
घटनास्थल क्षेत्र एयरपोर्टको भित्र, यो खरेभन्दा अलिकति माथि हो, देख्न सक्नुहुन्छ। अघि यहाँ नेटले अलिकति काम गरिरहेको छैन, यो अवस्था छ, देख्न सक्नुहुन्छ। त्यो बम्परमा लागेर यहाँ त्यसरी आएको हो, देख्न सक्नुहुन्छ। प्लेनको अवस्था हेर्नुहोस्, यहाँ प्लेन यस्तो भएको छ। यो सौर्य एयरलाइन्स हो। पारी पारीसम्म तपाईँले मान्छे देख्न सक्नुहुन्छ। म अहिले एयरपोर्टको तारबारभित्र छु। यो अवस्था छ। हाम्रो इन्सपेक्टर साहब अच्युतजी, सन्तोषजी, कोटसरको इन्सपेक्टर साहब पनि आउनुहुन्छ। प्लेनको अवस्था यस्तो छ, मैले नजिकबाटै तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ प्लेन यस्तो भएको छ। यसमा 19 जना थिए। त्यो 19 जना मध्येमा 2 जनालाई अस्पताल लगिएको र 17 जना घटनास्थलमै मृत्यु भयो भन्ने कुराहरू आइरहेको छ। अब त्यो यथार्थ कुरा के हो, टिआइएले पनि पत्रकार सम्मेलन गरेर जानकारी देला, नेपाल प्रहरीले पनि देला, सबैले देला। यहाँ देख्न सक्नुहुन्छ। हामी त यसरी अहिले यो स्थलमा आएका छौँ, देख्न सक्नुहुन्छ। साह्रै दुःखद घटना भएको छ। यो फेरि मेरो निर्वाचन क्षेत्रसँग पनि जोडिएको कोटेश्वर, यो ठ्याक्कै पारिपट्टि यो के भन्छ यसलाई, खरे हुनुहुन्छ। यहाँ दिनरात ओहोरात्र भनेर ट्राफिकदेखि लिएर हाम्रो अच्युत सरहरूदेखि लिएर कोटेश्वरको इन्सपेक्टर साहबहरूदेखि लिएर नेपाल प्रहरीदेखि लिएर आर्मीदेखि लिएर सशस्त्रहरूदेखि लिएर सबै उपस्थित हुनुभएको छ। यहाँबाट यसरी लानुभएको छ, देख्न सक्नुहुन्छ। त्यहाँ माथि ठोकेर यो अवस्था भएको। अहिले म एयरपोर्टभित्र छु। प्लेनको अवस्था यस्तो भएको छ। निकै दुःखद घटना भएको छ, ठुलो दुर्घटना भएको छ।
हामीले फायर एक्सटिङ्ग्विसर हानेर बाहिर निमायौँ अनि माथि
यो अवस्था छ। प्लेन यो माथिबाट यसरी ठोकेर आएको छ, देख्न सक्नुहुन्छ। यो माथि यहाँ आइसकेपछि यो अवस्था भयो। निकै दुःखद घटना भएको छ। यहाँ धेरैजना तपाईँले देख्न सक्नुहुन्छ।
त्यो उताको यताको सबै फोटो भिडियोहरू बनाएको
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक, रेस्क्यु टिम, त्यसपछि नगर प्रहरीहरू पनि मैले बाहिर देखिरहेको थिएँ। सबैजना उपस्थित हुनुभएको छ। निकै दुःखद घटना भएको छ, देख्न सक्नुहुन्छ। यो माथिबाट यसरी आएको हो। 19 जना सवार थिए यहाँ। सौर्य एयरलाइन्सको विमान चाहिँ यही हो। यो चाहिँ सौर्य एयरलाइन्सको विमान। यसमा 19 जना सवार थिए। 2 जना बाँच्न सफल भएको र 17 जना चाहिँ घटनास्थलमै मृत्यु भएको भन्ने कुराहरू आइरहेछ। अब यो के तथ्य समाचार टिआइएले पनि भन्ला। निकै दुःखद घटना भएको छ। म लामो समय बसिसकेपछि मात्र अनि लाइभमा आएको हुँ। पहिला आफ्नो कामहरू, जिम्मेवारीहरू आफूले पुरा गरिसकेपछि मात्र लाइभमा आएको हुँ। यसको गलत मेसेज दिन नजाओस्। सबै कुराहरू सकिसकेपछि, सबैजनालाई उद्धार गरिसकेपछि, यहाँ सहकार्य गरिसकेपछि अनि बल्ल म लाइभमा आएको हुँ। त्यसरी मैले अन्तिममा नमस्ते, अन्तिममा देख्न आएको हुँ। ए, हाम्रो मिडियाका टोलीहरू पनि आउनुभएको छ,
मान्य सुनिल केसी हुनुहुन्छ।
यसरी आउनुभएको छ।
सकेपछि उहाँ
यहाँ देख्न सक्नुहुन्छ। म अहिले एयरपोर्टभित्र छु।
आराम हुनुहुन्छ?
नमस्ते, आराम।
लाइभमा हुनुहुन्छ जस्तो व्यस्त हुनुहुन्छ है।
म पनि यो अलिकति सूचना, म त यो पाउने बित्तिकै यहाँ तुफान यहाँ उपस्थिति भए, तुफान उपस्थिति भए।
कतिखेर जानकारी प्राप्त गर्नुभयो? तुफान आउनुभयो है, दुःखद घटना घट्यो।
धेरै ठुलो दुःखद घटना भयो।
19 जना मध्ये एकजना मात्रै जो पाइलट भनिएको छ,
2 जना भन्ने कुराहरू मैले पनि सुनेको छु। अब त्यसको थप त टिआइएले भनिसकेपछि थप केही समय पछाडि आउला। तर 17-19 जनामा सौर्य एयरलाइन्सको पोखरा उड्न लागेको विमान 17 जना मध्ये अब 2 जना ती 19 जना मध्ये भन्ने कुराहरू आइरहेको छ।
19 जना मध्ये भन्ने छ।
अब फेरि यो मेरो आफ्नो निर्वाचन क्षेत्र पनि भयो। म आफ्नो यहाँ यो क्षेत्रको सांसद भएको हिसाबले पनि अब के छ कसो छ भनेर कोर्डिनेसन।
अलि अगाडि पनि हामीले जानकारी लिएका थियौँ।
हजुर,
जानकारी लिए अनुसार चाहिँ 19 जना मध्ये पाइलट एकजनालाई चाहिँ उद्धार गरिएको।
उहाँको त्यो नाकबाट रगत आएको, उद्धार गरेको, नाकबाट रगत आएको। अब हाम्रै आँखा अगाडि नै तपाईँको सौर्य एयरलाइन्स देख्न सक्नुहुन्छ, यो अवस्था छ। यो चाहिँ मैले थप सबै कुराहरू काम सकिसकेपछि मात्र अनि लाइभमा आएको देख्न सक्नुहुन्छ तपाईँले। जेसिबीहरू देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा, प्लेनको अवस्था देख्न सक्नुहुन्छ, यस्तो भएको छ प्लेन। यो सौर्य एयरलाइन्स हो, हजारौँ मानिसहरू त्यो बाहिर हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ, यो अवस्था हुनुहुन्छ।
सुनिल केसी घटना स्थलमा छौँ र घटना घटिसकेपछि उहाँ आइसक्नु भएको छ र हामी यहाँ भेटेका छौँ। मानिसहरू नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
निकै नै दुःखद घटना घटेको छ।
एकदमै ठुलो दुःखद घटना भयो।
अघि नै आउनु भएको थियो, के के बुझ्नु भयो?
म त धेरै अगाडिदेखिबाट आएँ, किनभने आफू नजिक पनि भएको हिसाबले एउटा मानवताको पनि कुरा आउँछ।
ओहो
त्यसैले गर्दाखेरि आफूले सकेको कोर्डिनेसन गर्ने, आफ्नो जानकारीहरू के छ कसो छ भनेर लिने र घटना कसरी भयो, के भयो, कुन एयरलाइन्स थिए, कति यात्रु थिए भनेर त्यो पनि थप जानकारी लिएँ।
ओहो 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 ओहो
यो सौर्य एयरलाइन्स रहेछ, हाम्रै पछाडि देख्न सक्नुहुन्छ तपाईँले एयरलाइन्सको अवस्था।
ओहो।
यो
सौर्य एयरलाइन्सको कर्मचारीहरू, इन्जिनियर साहबहरू धेरै हुनुहुन्थ्यो अरे, बाहिर उता पोखरा जानु लाग्नु भएको भन्ने कुराहरू थाहा पायो।
त्यो अब 19जनामा तपाईँको मैले पाएको जानकारी अब यो पुरै पुष्टि भइसकेको छैन, यो टिआईले पत्रकार सम्मेलन गरेर जानकारी देला, तर मैले पाएको सूचनामा 19 जना त्यहाँ थिए।
हो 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 हो
19 जनामा 2 जना ती अलिकति खतराभन्दा बाहिर भएको र 17 जनाको ती घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुनेको छु।
अह
अब यो कसरी कति यथार्थ हो के हो, यो त अब टिआईएले, नेपाल प्रहरीले भोलिका दिनमा अथवा बेलुका अथवा इलेक्सनपछि पनि पत्रकार सम्मेलनहरू गर्ला, सौर्य एयरलाइन्सले पनि आफ्नो प्रेस विज्ञप्ति निकाल्ला। तर जे जस्तो भए पनि हामी नेपाली हौँ, नेपालीलाई दुःख परेको बेला, नेपालीलाई समस्या परेको बेला, नेपालीलाई यो दुर्घटना भएको बेला हामी सबैजना नेपालीहरू हातेमालो गर्दै, चाहे तपाईँले नेपाल प्रहरी भन्नुहोस्, चाहे तपाईँले नेपाल आर्मी भन्नुहोस्, चाहे तपाईँले सशस्त्र प्रहरी भन्नुहोस्, मैले बाहिर पनि देखिरहेको थिएँ, नगर प्रहरी पनि देखिरहेको थिएँ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले हातेमालो गरेर यो समस्याको समाधान गर्नुपर्छ।
हो अह अह
यथा सक्दो अवस्था ती चाँडोभन्दा चाँडो जो घाइते भएका छन् उनलाई उपचारको लागि ती अस्पताल पनि पुर्याउनुपर्छ भनेर हामी त्यो कोर्डिनेसन गर्दै यहाँ तपाईँको बसिरहेका छौँ।
अह। कतिपयले यहाँ देखेका मान्छेहरूले दमकल यहीँ इन्टरनेसनल एयरपोर्टमा पनि यति ढिलो आएको कारणले गर्दाखेरि उद्धार हुन नसकेको भन्ने कुराहरू छ मान्यज्यू।
त्यो अब त्यो कुराहरूमा थप अब त्यो त भोलि सिसिटिभीले त्यो कुराहरू देखाउला, त्यस्ता कुराहरू रहेछ भने त्यो कुराहरू हामी जबरजस्त आवाज उठाउनेछौँ।
अह अह
यो भनेको कस्तो ठाउँ हो, यहाँ कस्तो हुनुपर्छ, के हुनुपर्छ, सबै निकायहरू सबै कुराहरू त्यो स्ट्यान्ड बाई हुनुपर्छ। यो कस्तो ठाउँ हो, नेपालको एउटा मात्र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो, जहाँ ती हजारौँ मानिसहरू ठोकिने र हजारौँ मानिसहरू बाहिर जाने र नेपालमा सबैभन्दा पहिलो पर्यटक छिर्ने ठाउँ भएको भएर अब यहाँको वस्तुस्थितिको बारेमा त थप अब यो सिसिटिभीले पनि देखाउला, उहाँहरूले पत्रकार सम्मेलन गरिसकेपछि पनि जानकारी होला।
अह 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 अह
अब अरूले के भन्छ भनेर म त्यसको पछाडि लाग्ने कुरो हुँदैन।
अह अह
म एउटा जिम्मेवार सांसद भएको हिसाबले गर्दाखेरि मैले जे पाएको सूचना छ, मैले जे लिएको छु, मैले त तपाईँहरूलाई त्यो भनिदिनु हो नि त।
अह।
तर नहुनु पर्ने घटना त्यो भयो, साह्रै दुःख लागेको छ। यो जस्तो आँखा अगाडि यो दृश्य देखिरहँदाखेरि त्यो आँखाबाट आँसु पनि आयो। सबैजना खटिरहनु भएको छ, सबैजना लागिरहनु भएको छ। यो समयमा हामीले एकले अर्कालाई प्रत्यारोपण गर्नु, गाली गर्नुभन्दा पनि सबैजना हातेमालो गरेर यो समस्याको समाधान गर्नतिर हामी अगाडि बढ्यो भने चाहिँ साँच्चीकै राम्रो हुन्छ जस्तो लाग्छ।
हुन्छ, हस् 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 मान्यज्यू।
हस्, thank you so much Manoj.
पक्कै पनि निकै दुःखद घटना छ। 17 जना स्थलमै।
मैले यहाँ बसेर जानकारी पनि दिइरहेको छु, देख्न सक्नुहुन्छ। हामी अहिले यतिखेर एयरपोर्टको भित्र छौँ। एयरपोर्टको विमानस्थल यो खरे चोकबाट अलिकति माथि आइसकेपछि देख्न सक्नुहुन्छ, जहाँ समस्या त्यहाँ उपस्थिति भनेर सबैजना उपस्थित हुनुभएको छ। पत्रकारले पत्रकारको ठाउँबाट काम गरिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसपछि टिआइएका कर्मचारीहरू, त्यसपछि रेस्क्यु टिमदेखि लिएर सबै। ओहो असै साहब के छ? अघि तपाईँलाई मैले अदालत बाहिर देखाएको थिएँ, ड्युटीमा बाहिर भनेको, तर म एकदम हतारमा थिएँ। अनि यो अवस्था छ, घटनास्थल मेन भएको ठाउँ चाहिँ यो हो, मैले तपाईँलाई देखाइरहेको छु। यहाँ धेरैको प्रश्न पनि होला, लाइभ मात्र खिच्यो भन्ने कुराहरू पनि आउला। यो लाइभ चाहिँ हामीले यो अन्तिम चरणमा आइसकेपछि मात्र खिचेको है। मैले यो सबैलाई जानकारी दिउँ। हामी यहाँ बसेर हामीले गर्नुपर्ने कामहरू, हामीले भन्न पर्ने कुराहरू हामी यहीँ उपस्थिति भएर यहाँ सबैसँग हातेमालो गरेर मैले सबैलाई पनि धेरै धेरै धन्यवाद दिइसकेँ। यहाँको लगभग लगभग ती अब डेथ बडीहरू, त्यसपछि तपाईँको उपचारका लागि अस्पतालका कुराहरू, त्यो सबै कुराहरू सकाइसकेपछि मात्र म लाइभमा आएको है। यसलाई यसरी बुझिदिनु हुन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने हामीले त्यहाँ गएर छुन मिल्दैन। यहाँ नेपाल प्रहरी छ, नेपाल आर्मी छ, सशस्त्र प्रहरी छ, त्यसपछि तपाईँको विभिन्न अरू निकाय छ, टिआईका कर्मचारीहरू छ। त्यहाँ हामीले गएर त्यो तुरुन्तै हात लाउन पाइँदैन, यो कानुनी कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ हामीले सबै कुराहरूको काम सकाइसकेपछि मात्र तपाईँको हामी यहाँ उपस्थिति भएका हौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी तपाईँको घेराबन्दीमा राखिएको छ, योभन्दा भित्र जान पाइँदैन। यो कुराहरू सबै तपाईँले देख्नु भएको छ। यहाँ आर्मी हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, हजारौँ मानिसहरू यहाँ जाम भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ रेस्क्यु टिम तपाईँले देख्न सक्नुहुन्छ। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजारौँ मानिसहरू बाहिर छन्। तपाईँले प्लेनका नेपाल एयरलाइन्सदेखि लिएर विभिन्नका प्लेनका उहरू पनि तपाईँले माथि देख्न सक्नुहुन्छ। हामीले यो अन्तिम चरणमा सबै कुराहरू र सबै कामहरू सकाइसकेपछि मात्र हामी यहाँ तपाईँको उपस्थिति भएका हौँ है। यो कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी यस मानेमा दिएको कि हाम्रो फेरि लाइभै हुन नहुने, भिडियो खिच्न नहुने भन्ने कुराहरू पनि धेरै आउँछन्। त्यसैले गर्दा त्यो हामीले सकाउनु पर्ने कामहरू, हामीले गर्नुपर्ने कामहरू सबै कुराहरू गरिसकेपछि यो अन्तिम चरणमा म आएको झन्डै आधी घन्टा एक घन्टापछि मात्र तपाईँको यो भिडियोको लाइभ मैले खिचेको हुँ। त्यसैले गर्दा यो कुराको पनि मैले तपाईँलाई जानकारी दिएँ। यहाँ देख्न सक्नुहुन्छ हेलिकप्टरहरू उडिरहेछ, रेस्क्यु टिमहरू सबै माथि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मैले प्लेनको अवस्था तपाईँलाई देखाएँ, जस्ताको त्यस्तै सबै कुराहरू देखाएँ। साह्रै दुःखद घटना भएको छ आज टिआइएमा, सौर्य एयरलाइन्समा 19 जना सवार थिए यात्रुहरू, तीमध्ये एकजना दुईजना मात्र ती बाँच्न सफल हुनुभयो भन्ने कुराहरू पनि आइरहेको छ। देख्न सक्नुहुन्छ प्लेनको अवस्था यस्तो भएको छ आगलागी भएर। फेरि म नजिकै छु, घटना स्थलको एकदमै नजिक छु, त्यहाँबाट थप तपाईँलाई जानकारी दिइरहेको छु। यो सौर्य एयरलाइन्स भन्ने कुराहरू आएको छ। अब यो सबै कुराहरूको पुष्टि टिआइएले पनि गर्ला, नेपाल प्रहरीले पनि गर्ला, अरू निकायहरू विभिन्नले पनि गर्ला। सबैले आफ्नो ठाउँबाट। यहाँदेखि कोर्सेसको ट्राफिक इन्सपेक्टर साहब सन्तोषजी यसरी पनि बसिरहनु भएको छ। यहाँ त्यो भित्र हिलै हिलो छ, यी हिलोहरू सबै यो अवस्था छ। मैले आजलाई यति नै लाइभ गरेँ। यहाँको थप जानकारी जस्ताको तस्तै मैले दिएको हुँ तपाईँलाई।
यो भइसक्यो, यो सबै भइसक्यो।
बाहिर त्यो हजारौँ मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। यो घटनाक्रमको जस्ताको तस्तै लाइभ के छ अवस्था, कसरी दुर्घटना भयो, कहाँ भयो, कुन ठाउँनिर भयो भनेर जस्ताको तस्तै तपाईँलाई जानकारी दिएका छौँ। देख्न सक्नुहुन्छ। यो ठ्याक्कै पेप्सीकोला चोकबाट घर आउने पछाडिको बाटो है, त्यो ठाउँमा हो यो दुर्घटना भएको। हामी अहिले एयरपोर्टको तारबारभित्र छौँ। बाहिर रोड देख्न सक्नुहुन्छ तपाईँले, गाडी कुदिरहेछन्, बाहिर जाम छ, हजारौँ मानिसहरू छन् यहाँ उपस्थित हुनुभएको छ, देख्न सक्नुहुन्छ। मानवताभन्दा ठुलो नाताहरू केही पनि हुँदैन। त्यहाँ खोज तलास हुँदैछ, सामानहरू के छ कसो छ भनेर सबै कुराहरूको खोज तलास भइरहेको छ। घाइतेहरू जो हुनुभएको छ उहाँलाई अस्पताल पनि लगिएको छ। यो कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। हामीले त यहाँ ठ्याक्कै गएर हात लाउन नमिल्ने धेरै सुरक्षाका कुराहरू छन्, हरेक कुराहरू छन्। त्यसैले गर्दाखेरि चाहिँ हामी सबै कुराहरू गरिसकेपछि हामी यहाँ तपाईँको ती यसरी यो जस्ताको त्यस्तै मैले अन्तिम आवरमा आएर मात्र अनि यो भिडियो मैले खिचेको हुँ। यो सबै कामहरू सकिसकेपछि अनि अन्तिममा चाहिँ भिडियो खिचेको हुँ। यो पनि तपाईँहरूलाई थप जानकारी दिएँ। यो प्लेनको अवस्था पनि मैले भने, यो अवस्था छ। मैले यति नै भनेर आज यो लाइभलाई चाहिँ मैले यहीँ इन गरेँ। साह्रै दुःखद घटना भयो, नहुनुपर्ने थियो त्यो भयो। यति नै आज